नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी स्वास्थ्य बिमा कार्यक्रम जुन अस्पताली पक्ष चाहिँ यो कार्यक्रम अब सेवा प्रवाह गर्न नसक्ने भन्ने खालको कुराहरू आइरहेछन्। पछिल्लो समय त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको सन्दर्भमा रही लगायतका विषयमा आधारित रही हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग संवाद गर्दैछौँ। संवादका दौरान तपाईँको कुनै जिज्ञासा भएमा हाम्रो भाइबर नम्बर 9805679928 अथवा रेडियो कान्तिपुरको फेसबुक पेजमा यो कार्यक्रम प्रत्यक्ष प्रसारण भएको स्थानमा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गतका सम्पूर्ण सेवा बन्द गर्ने भएको छ। अस्पतालले सूचना जारी गर्दै भोलिदेखि स्वास्थ्य बिमा अन्तर्गत सबै सेवा बन्द गर्ने जनाएको हो। यसअघि पनि केही महिना अगाडि नै केही निजी अस्पतालहरूमा पनि यो खालको सेवाहरू बन्द गर्ने भन्ने खालको कुराहरू आइराख्दाखेरि चाहिँ यसको खास वास्तविक समस्या के हो भन्ने बारेमा हामी केन्द्रित हुनेछौँ र संवादका लागि डाक्टर बुढाथोकी हाम्रो स्टुडियोको टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रवक्ताज्यू
हजुर,
नमस्कार, स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद। र यस बेला कान्तिपुर एफएम सुनिरहनुभएका सम्पूर्णलाई शुभ प्रभात।
हजुर, यो देशव्यापी रूपमा राम्रै तरिकाले लाने भनेर लगभग एक दशकको अवधिमै स्वास्थ्य बिमा कार्यक्रमको एक हिसाबले लोकप्रियता खस्किएको देखिन्छ। यसका पछाडि के के कारणहरू छन्?
सबभन्दा पहिले आम नेपाली नागरिकलाई स्वास्थ्यको ट्रिटमेन्ट गर्दाखेरि जुन बनाले चाहिँ गरिबीको रेखा मुनि धकेलिनुपर्ने स्थिति र स्वास्थ्य सेवा लिँदाखेरि मानिसहरू घर खेत नै बेच्नुपर्ने स्थितिलाई न्यूनीकरण गर्नको लागि भनेर नेपाल सरकारको प्राथमिकताको कार्यक्रमको रूपमा चाहिँ आम नेपाली नागरिकलाई स्वास्थ्य बिमा मार्फत ट्रिटमेन्ट दिने भन्ने चाहिँ सोचका साथ 2072 सालमा पाइलटिङ भएको हो र 2074 सालमा बिमा ऐन आएर र 75 सालमा बिमा नियमावली आएर यसलाई विस्तार गर्दै देशभरि चाहिँ पुर्याइएको स्वास्थ्य बिमा हो।
हजुर,
तर शब्द बिमा भए पनि यो नेपाल सरकारको सामाजिक सुरक्षा अन्तर्गतको कार्यक्रम हो। किनभने राज्यले आफ्ना नागरिकलाई संविधानमा मौलिक हकको रूपमा स्वास्थ्य राखिसकेपछि त्यो स्वास्थ्य सेवाको पहुँच बढाउनलाई र दिनको लागि चाहिँ ल्याइएको चाहिँ स्वास्थ्य बिमा चाहिँ बनाले कार्यक्रम भएको हुनाले आम नेपाली नागरिकहरूको पनि नेपाल सरकारको पनि सबैको चासोको विषय हो र चासो भएकै कारणले गर्दा समस्याहरू आउँदाखेरि पनि सबैले चाहिँ बनाले चासो व्यक्त गर्ने र त्यही अनुसार चाहिँ यो सुध्रिएर जानुपर्छ भनेर गुनासाहरू गर्ने, पृष्ठपोषणहरू गर्ने कामहरू पनि गरिरहनु भएको।
तर विपन्नहरूले नै राम्रोसँग सेवा गर्न अथवा सेवा लिन नपाएको प्रसङ्ग किन यसरी चाहिँ सार्वजनिक हुन थालेछन्? यो मैले भर्खरै त्रिवी शिक्षण अस्पतालको कुरा त गरेँ, तर योभन्दा अगाडि पनि धेरै विवादित भएको यो कार्यक्रम के भयो, के कारणले गर्दा यस्तो भयो?
होइन, सबभन्दा पहिले जस्तै हाम्रा लक्षित वर्गहरू छन् जुन चाहिँ भन्नाले अति गरिब, ज्येष्ठ नागरिक, HIV सङ्क्रमितहरू, त्यसपछि अति अशक्तहरू, त्यसपछि हाम्रा कुष्ठरोग पीडितहरू, त्यसपछि हाम्रो MDR TB र XDR TB रेजिस्टेन्टका बिरामीहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरू, उहाँहरू लक्षित वर्गहरू जसको चाहिँ बनाले चाहिँ प्रिमियम चाहिँ सरकारले नै बेहोर्छ, सरकारले नै तिर्छ, तर उहाँहरू बिमा अन्तर्गत रहेर सेवा लिइरहनु भएको छ। तर बिमा ऐनले भनेको जुन फर्मल सेक्टर र अन्य नागरिक हुन्, किनभने देशभरिका सम्पूर्ण नागरिकहरू चाहे त्यो कर्मचारी होस्, चाहे सेना प्रहरी जस्ता सेक्युरिटी फोर्सका हुन्, चाहे चाहिँ अन्य चाहिँ व्यवसाय गर्ने व्यक्तिहरू हुन्, सबै चाहिँ लाई चाहिँ अनिवार्य रूपमा चाहिँ बिमा गर्ने भनेर बिमा ऐनले चाहिँ बोलेको छ। तर सँगसँगै अब नेपाल सरकारबाटै सामाजिक सुरक्षा कोष वा सेना कल्याणकारी कोष, प्रहरी कल्याणकारी कोष, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता कार्यक्रमहरू चाहिँ डुप्लिकेसन भएर छरिएर रहेको कारणले गर्दा बिमा त्यति चाहिँ भन्नाले चाहे जतिको सबैलाई कभरेज गर्न, सबैको लागि चाहिँ लागू गर्न पछिल्लो समय चाहिँ भन्नाले गाह्रो भएको स्थिति हो, जसले गर्दा वित्तीय स्थायित्व चाहिँ बिमामा चाहिँ भन्नाले चाहिँ समस्या भयो र हाम्रा सेवा प्रदायक स्वास्थ्य संस्थाहरूले उहाँहरूको पनि चाहिँ स्वास्थ्य संस्था सञ्चालन गर्नुपर्ने भएको हुनाले त्यसमा चाहिँ समस्या परेपछि त्यसलाई चाहिँ भन्नाले निरन्तरता दिनमा केही समय हल्ट गर्नमा नै उहाँले चाहिँ सोचेर चाहिँ त्यही अनुसार चाहिँ तपाईँले भर्खरै ब्याकग्राउन्डमा पनि भन्नुभयो, त्यस्तो अवस्था देखिरहेको अवस्था। तर त्यसलाई एकदम निम्नभित्र गएर चाहिँ सूक्ष्म योजनाका रूपमा काम गर्नको लागि मन्त्रालयले देश तथा विदेशका विज्ञहरूसँग चाहिँ सम्मिलित रहेर र चाहिँ भन्नाले कमिटी बनाएर हरेक सेवा प्रदायकदेखि लिएर सेवा ग्राहीदेखि लिएर त्यहाँको चाहिँ भन्नाले प्रविधिदेखि लिएर त्यहाँको सङ्गठन संरचनादेखि लिएर सम्पूर्ण काममा चाहिँ केसरा केसरा गरेर केलाएको र त्यही अनुसार कार्ययोजना पनि बनेको छ। र त्यसै क्रममा गएको शुक्रबार मात्रै पनि यहाँहरूलाई थाहा छ होला, देश तथा विदेशका बिमासँग सम्बन्धित विज्ञहरू र सरकारवाला मन्त्रालयहरूलाई राखेर पनि यो बिमाको विकल्प भनेको नै परिष्कृत बिमा हो। किनभने स्वास्थ्य बिमाको दोस्रो विकल्प चाहिँ हामीले सोच्नै सक्दैनौँ र त्यो छैन पनि। त्यस कारणले परिष्कृत स्वास्थ्य बिमा गर्नलाई के के, कहाँ कहाँ, कुन कुन र कस कसले के के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ भित्र गएर केलाइएको छ र सम्भवतः त्यो एक दुई दिनमा त्यो रिपोर्ट पनि हाम्रो हात लाग्छ र त्यसपछि हरेकले म म भन्दै त्यही चाहिँ बनाले चाहिँ काम चाहिँ बनाले अगाडि बढाउन सक्यौँ भने स्वास्थ्य बिमा चाहिँ जसरी तपाईँ हामीले चाहिँ एउटा नेपाल सरकारको प्राथमिकताको कार्यक्रम केही विपन्न र लक्षित वर्गहरूले देशमा अरू केही नभए पनि म बिरामी परे भने राज्य त छ नि, स्वास्थ्य बिमा त छ नि भन्ने सोचका साथ चाहिँ यसलाई विकसित गर्ने गरी स्वास्थ्य मन्त्रालय लागेको छ।
यहाँले भने जस्तै गत शुक्रबारदेखिको मात्र होइन कि यो त यहाँहरूको वर्षौँदेखिको समस्या हो। जस्तै अहिलेसम्मको अवस्थामा पनि यो स्वास्थ्य बिमा बोर्डकै कुरा गर्दाखेरि त्यहाँ स्थायी सङ्गठन संरचना स्वीकृत नहुनु कुराहरू छ। अघि यहाँले भने जस्तै सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रम एकीकृत रूपमा सञ्चालन हुन नसकेको कुराहरू भयो। त्यसै गरी चाहिँ तिनवटै तहमा यो कार्यक्रम सम्बन्धी पर्याप्त ज्ञान, त्यसै गरी चाहिँ अब हुन त यो हरेक क्षेत्रमा छ, त्यस मार्फत पनि सिपयुक्त जनशक्तिको अभावका कारण प्रभावकारी काम गर्न कठिन रहेको होइन, समयमा दाबी परीक्षण सेवा प्रदायकलाई भुक्तानी दिन नसकेको लगायत त यी तथा कुराहरू चाहिँ किन हरेक वर्ष यही कुराहरू दोहोरिन्छन्? समस्या समाधान गर्नको लागि चाहिँ के कुराहरू भएको नदेखिने अवस्था जस्तो देखिन्छ, किन यस्तो भएको?
सबभन्दा पहिले यहाँले भन्नुभएको जस्तै हामी हरेक तह र तबकाका र हरेक मन्त्रालयका मानिसहरूको बुझाइमा चाहिँ स्वास्थ्य बिमा बारेमा फरक पर्यो। त्यही फरकताले गर्दा यसमा हामीले सिप विकास गर्ने, सङ्गठन संरचना गर्ने, त्यसपछि बनाले चाहिँ प्रिमियमको चाहिँ बनाले प्रगतिशील कर प्रिमियम चाहिँ बनाउने र चाहिँ बनाले सफ्टवेयरको पनि डेभलप गरेर रियल टाइम भेरिफिकेसन गर्ने र रियल टाइम भेरिफिकेसन भएको हप्ता दिन 10 दिनमा भुक्तानी गर्ने गरी चाहिँ तयारी गर्ने कामहरू भित्रभित्रै भइरहेका छन्, नभएको होइन। तर राजनीतिक नेतृत्वको कुरा गरौँ वा चाहिँ बनाले प्रशासनिक नेतृत्वको कुरा गरौँ, ले चाहिँ बनाले परिवर्तन भइरहँदा त्यो बुझाउनमा, त्यसपछि त्यो बुझेर चाहिँ कार्यान्वयनमा चाहिँ गर्ने बेलामा फेरि परिवर्तन भइदिँदा त्यसले चाहिँ बनाले तपाईँले भनेको जस्तो विगतमा भएका हाम्रा थुप्रै प्रयासहरू सफल हुन नसकेका हुन्। तर अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू स्वास्थ्य क्षेत्रकै विज्ञ अझ पूर्व सचिव भएको मानिस चाहिँ बनाले पाएको हुनाले हामीलाई अलि सहज भएको छ भने त्यही गरी अर्थ मन्त्रालयमा पनि अर्थ मन्त्रालयकै पूर्व सचिव भएर रिटायर हुनुभएको चाहिँ माननीय मन्त्रीज्यू भएको हुनाले अहिले हामीले त्यसलाई चाहिँ टुङ्ग्याउनमा चाहिँ बनाले लागेका छौँ र अबका भविष्यमा यस्ता विगतका जस्ता चाहिँ कार्यशाला कमिटी बनाउने र त्यो चाहिँ बनाले कामको सट्टा अब कार्यान्वयनको स्थितिमा जानेछौँ भन्ने हामीले विश्वास लिएका छौँ।
यो स्वास्थ्य बिमालाई एक खालको राजनीतिकरण पनि गरिएको छ। जस्तै केही स्थानीय तहका प्रतिनिधिहरूले स्वास्थ्य बिमाकै नाम बजाएर आफ्नो लोकप्रियताको मापन गर्दै आइरहेका छन्, त्यो जबकि उनीहरूले चाहिँ सरकारी ढुकुटी नै खर्च गर्दै आफूलाई त्यो चर्चित बनाएका छन्। तर विषयवस्तुमा चाहिँ गहिरो रूपमा हेर्ने भने त हेर्नुहोस् त, अब अस्पतालहरूले नै सेवा दिन नसक्दाखेरि त यो त सबैतिरबाट चाहिँ मारमा को पऱ्यो भन्दाखेरि चाहिँ विपन्न वर्ग नै पऱ्यो नि होइन?
हजुर, यहाँले भनेको कुरा एकदम ठिक हो। किनभने संविधानले भनिसकेपछि जुन आधारभूत स्वास्थ्य सेवा हो त्यो स्थानीय तहले निःशुल्क नै दिनुपर्छ। त्यो चाहिँ बिमाको कभरेज गराएर त्यो आधारभूत स्वास्थ्य सेवा, त्यसका मेडिसिनहरू र त्यो ट्रिटमेन्ट दिने होइन। त्यो कुरामा अहिले पछिल्लो समय हाम्रा विषयगत समितिहरूमा र विभिन्न फोरमहरूमा स्थानीय तहसँग र प्रदेश सरकारसँग पनि हामीले त्यही अनुसार पैरवी भने गरिरहेका छौँ। र आधारभूत स्वास्थ्य सेवाभन्दा माथिल्लो जुन विशेषज्ञ र विशिष्ट सेवा हो त्यसको लागि मात्रै बिमा हो र त्यो बिमा हामीहरूले त्यही अनुसारका चाहिँ ठुला अस्पतालहरूबाट मात्रै चाहिँ बनाले दिनुपर्छ भनेर पनि त्यही अनुसार अगाडि बढेका छौँ। र अर्को कुरा यहाँले भनेको जस्तै कुनै पनि व्यक्ति यदि बिमित छ भने उसलाई त्यहाँ अस्पतालमै दिइने सेवा, हेरिने नजर पनि प्राथमिकताका आधारमा अघि आउनुपर्छ। किनभने जबसम्म हामी निजामती कर्मचारीहरू, फर्मल सेक्टरका मान्छेहरू र चाहिँ नेपाल सरकारकै बनाले चाहिँ जनप्रतिनिधिहरू बिमित हुँदैनौँ तबसम्म चाहिँ बनाले बिमाको बारेमा स्थायित्व हुने, वित्तीय स्थायित्व आउने, त्यही अनुसार चाहिँ बनाले पैरवी हुने काममा पनि कमी आउँछ। त्यही भएर बिमा ऐनमा जुन सबभन्दा पहिले फर्मल सेक्टरलाई चाहिँ कम्पलसरी गर्ने र त्यसपछि अन्य इन्फर्मल सेक्टरहरूलाई गरेर हरेक नेपालीलाई चाहिँ बिमित बनाउने भन्ने जुन चाहिँ प्रस्तावना छ, उद्देश्य छ, त्यो कार्यान्वयन गर्नतिर चाहिँ मन्त्रालय अब अघि बढेको छ र त्यही अनुसार पैरवी गर्दै नेपाल सरकार प्रधानमन्त्री कार्यालयसँग पनि त्यही अनुसार चाहिँ पैरवी गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब यसलाई सबैभन्दा ठुलो कुरा चाहिँ सम्हाल्नतर्फ लाग्दाखेरि चाहिँ अब जस्तै यहाँहरूको जुन स्वास्थ्य बिमा बोर्डमा छुट्याएको रकमभन्दा चाहिँ धेरै दाबीहरू पर्ने अथवा जति रकम सरकारले दिन्छ त्योभन्दा बढी खर्च गर्नुपर्ने अवस्था पनि आएको पनि यहाँहरूको प्रतिवेदनमा पनि देखिन्छ होइन। यो समस्याहरू छन्। विकृतिहरू भनेको अब सरकारतिरबाट मात्रै पनि नहेरौँ, सर्वसाधारणबाट पनि केही अनियमितता भएको भन्ने कुराहरू यहाँको विगतमा आउँछ। चेक एन्ड ब्यालेन्स गर्दै लानुको लागि चाहिँ सबैजनाले कसरी आफ्नो तर्फबाट इमान्दारिता प्रस्तुत गर्नुपर्छ जस्तो देखिन्छ, यहाँहरूको अध्ययनले के भन्छ?
र हामीहरूको विगत लगभग 8 वर्ष स्वास्थ्य बिमा चलिसकेपछि त्यसमा देखेका विगतहरूमा चाहिँ कुनै पनि व्यक्तिले भन्नाले प्रिमियम चाहिँ तिरिसकेपछि त्यो 3500 रुपियाँ तिरिसकेपछि यदि स्वास्थ्य मा समस्या आयो, स्वास्थ्य उपचारको जरुरत पर्यो भने उसले स्वास्थ्य बिमाको सेवा लिने हो। तर आम सेवाग्राहीमा कस्तो चाहिँ भन्नाले नराम्रो चाहिँ असर पर्यो भने जसरी हामीले बैङ्कमा मुद्दती खातामा पैसा राखिसकेपछि त्यसको एक वर्ष पुग्न साथ यति पर्सेन्ट ब्याज भएर चाहिँ यति आउँछ भने जस्तै सेवाग्राहीले पनि अब एक वर्ष सिद्धिन लाग्यो भनेपछि 1 लाखको त मैले सेवा लिनै पर्छ, सिटी एमआरआई गरेर हुन्छ कि वा चाहिँ बनाले मेडिसिनहरू चाहिँ बनाले लेखाएर हुन्छ कि भन्ने चाहिँ एउटा भावना भयो। त्यो भावनालाई न्यूनीकरण गर्न त्यत्तिकै जरुरी छ भने अब त्यसलाई न्यूनीकरण गर्नलाई यदि कुनै कारणवश कुनै व्यक्तिले प्रिमियम तिरेर उक्त वर्षमा चाहिँ सेवा लिएन भने त्यसको प्रिमियम तिराइमा चाहिँ नेक्स्ट इयरमा केही कमी गर्न सकिन्छ कि वा उसको यस वर्ष भएको जुन बेनिफिट प्याकेजको 1 लाख वा कडा रोगको भने 2 लाखको चाहिँमा उसले त्यो सेवा लिएको छैन भने चाहिँ नेक्स्ट इयरमा केही जोडेर चाहिँ लग्न सकिन्छ कि उसको चाहिँ बनाले कभरेज चाहिँ 1 लाखबाट 1.5 लाख वा चाहिँ बनाले त्यही अनुसार 2बाट चाहिँ 3 बनाउन सक्ने गर्न सकिन्छ कि भन्ने किसिमले पनि हाम्रो चाहिँ गृह कार्य भइरहेको छ। र अर्को कुरा स्वास्थ्य उपचार लिने भनेको कुरा बिरामी भएपछि जस बेला जरुरत पर्छ त्यस बेला हो। र स्वास्थ्य बिमाको कभरेजले यो जुन मेरो चाहिँ सामान्य बडी चेकअप गर्नुपर्ने छ, होल बडी चेकअप गर्नुपर्ने छ भन्ने जस्ता चिजलाई चाहिँ सम्बोधन नगर्यो भने यसको वित्तीय चाहिँ जुन दायित्व चाहिँ अहिले बढ्ने गरेको छ त्यसलाई कम गर्न सकिन्छ होला। र अर्को कुरा हरेक मानिसले मैले चाहिँ बिमा गरिसकेपछि सेवा लिनै पर्छ भन्ने मानसिकतालाई न्यूनीकरण गर्न सक्यो भने जसलाई जरुरत हो त्यसलाई चाहिँ भन्नाले यो स्वास्थ्य बिमाले कभरेज गर्दा really who needed they will get the benefit भन्ने चाहिँ भन्ने सिद्धान्तमा पनि हामी चाहिँ अघि जानुपर्नेछ। र साथसाथै सेवा प्रदायक संस्थाहरूको पनि अझ विशेष गरी हाम्रा सरकारी भन्दा पनि निजी स्वास्थ्य संस्थाहरूको चाहिँ कुनै पनि बिमित मानिस आइसक्यो भने उसको चाहिँ बिमाको रकम कति बाँकी छ त्यो हेरेर त्यसपछि उसका भने इन्भेस्टिगेसनहरू, मेडिसिनहरू, ट्रिटमेन्टहरू चाहिँ गर्ने बानीलाई पनि निरुत्साहित गर्नुपर्नेछ। त्यही भएर स्वास्थ्य मन्त्रालयले चाहिँ हरेक रोगहरूको चाहिँ अब एसटिपी भन्ने गर्छौँ, ट्रिटमेन्ट प्रोटोकल चाहिँ बनाएर त्यही ट्रिटमेन्ट प्रोटोकलभित्र रहेन नै हरेक स्वास्थ्य संस्थाहरूले ट्रिटमेन्ट गर्ने र कम्प्युटर प्रविधि अथवा पछिल्लो समय चाहिँ कृत्रिम बुद्धिमत्ता भन्ने गर्छौँ एआई, त्यसलाई प्रयोग गरेर त्यसै दिन त्यसै समयमा नै भेरिफिकेसन हुने गरी चाहिँ बनाले विकास गर्न पनि स्वास्थ्य बिमा बोर्डलाई चाहिँ हामीले सल्लाह दिइसकेका छौँ। र त्यसै गरी आम चाहे निजामती, सेना, प्रहरी, जुनसुकै तह र जुनसुकै व्यवसाय गर्ने व्यक्ति भए पनि हामी पनि स्वास्थ्य बिमामा चाहिँ सबै इन्भल्भ भइदियौँ भने त्यसपछि स्वास्थ्य बिमाको चाहिँ वित्तीय कोष पनि बलियो हुने र यो जहिले पनि क्लेम भेरिफिकेसन भइसकेपछि अर्थ मन्त्रालयसँग पैसा माग्दाखेरि त्यहाँबाट चाहिँ बनाले नआउँदाखेरि चाहिँ हुने ढिलाइ र त्यो ढिलाइका कारणले चाहिँ हाम्रा सेवा प्रदायक स्वास्थ्य संस्थाहरूले बिमा कार्यक्रम केही समयलाई स्थगित गर्ने वा स्थगित गर्ने रोक्ने जुन चाहिँ बनाले वर्तमान स्थिति आएको छ त्यसलाई चाहिँ बनाले न्यूनीकरण गर्न सकिन्छ।
अघि यहाँले महत्त्वपूर्ण कुरा जोड्नु भएको थियो, हालका स्वास्थ्य मन्त्री आएपछि स्वास्थ्य सेवाको अथवा स्वास्थ्य बिमाको बारेमा बुझ्नु पनि भएको हुनाले केही काम गर्न सहज हुन्छ भनेर जोड्नु भएको विषयलाई मैले अलिकति जोड्न चाहेँ। राजनीतिक प्रतिनिधिहरूसँग काम गर्दा अथवा अहिले स्वतन्त्र व्यक्तिहरूसँग काम गर्दाको फरक के छ, के खालको कुराहरू चाहिँ हुने रहेछ यथार्थपरक रूपमा?
यथार्थ प्रकमा अब विज्ञ चाहिँ मन्त्रीज्यू आइसकेपछि हामीलाई चाहिँ यी टेक्निकल कुराहरूमा धेरै बुझाउन जरुरत पर्दैन, किनभने उहाँ त्यसबारेमा जानकार हुनुहुन्छ र त्यसको साथसाथै हामीले ब्रिफिङ मात्रै बनाले गरिदिन पनि थोरै समय भए पुग्यो र चाहिँ बनाले ब्रिफिङ गर्नलाई पहिले जसरी एक महिना दुई महिना लाग्ने गर्थ्यो, अहिले एक दिनमै ब्रिफिङ सिद्धेर भोलिपल्टैबाट काम गर्न सहज भएको एउटा कुरा छ। र दोस्रो कुरा उहाँ चाहिँ पूर्व सचिव नै बनाले भएको भन्ने कारणले गर्दा स्वास्थ्य बिमामा के के समस्या छ र योभन्दा पहिले पनि उहाँ चाहिँ सल्लाहकार भएर बस्नुभएको हुनाले स्वास्थ्य बिमाको बारेमा उहाँले नजिकबाट चाहिँ अध्ययन पनि गर्नुभएको हुनाले पदबहालीकै दिन पहिलो दिनमा नै प्राथमिकतामा स्वास्थ्य बिमालाई सुधार्ने भन्ने कार्यक्रम नै भन्नाले राख्नु भएको यहाँहरूलाई पनि जानकारी नै छ। त्यसै क्रममा देश तथा विदेशमा भएका विज्ञहरूसँग छलफल गर्ने, नेपालकै पनि सामाजिक सुरक्षा कोष, त्यसपछि हाम्रा चाहिँ बिमा कम्पनीहरूसँग र अन्य चाहिँ सरकारवाला निकायहरूसँग छलफल गर्ने काम र चाहिँ ती सबैलाई एकै ठाउँमा जस्तै अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, श्रम मन्त्रालय, स्वास्थ्य मन्त्रालयलाई एकै ठाउँमा चाहिँ राखेर छलफल गर्ने र चाहिँ बनाले को कसको के के बनाले बुझाइमा फरकता छ र त्यही अनुसार बुझाइमा चाहिँ समान बनाउने र त्यही अनुसार चाहिँ काम अगाडि बढाउनलाई चाहिँ अहिले धेरै सहज भएर हामी अब अन्तिम रूपमा चाहिँ आइसकेको पनि यहाँलाई जानकारी गराउँछु।
हुन्छ, यहाँ स्वाभाविक हो यहाँले भन्नुभएको यथार्थपरक नै, तर हाम्रो परिपाटी के छ भनेदेखि जो मान्छे पदमा हुन्छ उसलाई चाहिँ मक्ख बनाउनको लागि अहिले गर्ने, तर जो मान्छे पदबाट गइसके पछाडि चाहिँ अलिकति आरोप प्रत्यारोप गर्ने खालको परिपाटीलाई नै निरन्तर दिनुभएको त होइन नि।
हो, त्यसमा चाहिँ अहिले रमेशजी अहिले त्यही भएर वर्तमान मन्त्रीज्यू आइसकेपछि तपाईँले पनि हेर्नु भएको छ होला, उहाँका हरेक चाहे त्यो विदेशीसँगको भेटघाट, चाहे विज्ञसँगको भेटघाट, चाहे अस्पतालहरूको भिजिटमा उहाँले हाम्रो सरकारी थायी संरचना जस्तै श्रीमान सचिवज्यू वा चाहिँ वरिष्ठ सहसचिवज्यूहरूलाई नै लगेर चाहिँ जाने गर्नुभएको छ, जसले गर्दा त्यहाँ भनिएका त्यहाँ गरिएका कुराहरूलाई त्यो पर्मानेन्ट सरकार भन्ने गर्छौँ ब्युरोक्रेट्स, त्यसैले नै ओन गरोस् र त्यसैले नै कन्टिन्युएसन दियोस् भन्ने सोचका साथ नै उहाँले त्यसो गरिरहनु।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी स्वास्थ्य बिमा कार्यक्रम जुन त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले भोलिदेखि ठप्प गर्ने अथवा बन्द गर्ने भनेर घोषणा गरेको छ र त्यो तयारी गरेको छ। लगायतमा चाहिँ स्वास्थ्य बिमासँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको के छ पछिल्लो गतिविधि अथवा सुधारोन्मुख कामहरूको भन्ने बारेमा चाहिँ मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग संवाद गर्दैछौँ र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई फेरि कार्यक्रममा।
हस्, धन्यवाद।
हामीसँग समय करिब करिब 6 मिनट बाँकी छ र श्रोताहरूको प्रश्न पनि धेरै आएका छन् र मन्त्रालयगत केही विषयमा हामीले छलफल गर्नुपर्ने भएको हुनाले सारांशमा यहाँको हामी जवाफको अपेक्षा गर्छौँ। केही समय अगाडि यहाँसँग हामीले पछिल्लो पटक संवाद गर्दाखेरि मन्त्रालयलाई प्रविधिगत रूपमा अगाडि लाने भनेर भन्नुभएको थियो। केही कुराहरू छन्, त्यस्ता कुराहरू कुनै अस्पतालहरूमा प्रविधि सम्बन्धी कामहरू गरेको उदाहरणहरू?
हजुर, भन्नाले मन्त्रालय र विभाग र महाशाखा अन्तर्गत नै हाम्रो चाहिँ जुन भन्नाले गभर्नेन्सको लागि चाहिँ GIOMS system भन्छौँ त्यो लागू गरेका छौँ। त्यसै गरी हाम्रा अस्पतालहरूमा पनि EMR system चाहिँ लागू भएको छ र चाहिँ भन्नाले रेडियोलोजी सेक्सनमा पनि त्यो हाम्रो चाहिँ जुन प्लेट छ, प्लेट सिस्टमलाई चाहिँ डिजिटल गर्दै केही अस्पतालले लागू गरिसक्नु भएको छ भने केही अस्पतालले लागू गर्दै हुनुहुन्छ। र हामी कहाँ चाहिँ अहिले पछिल्लो समय टेलिमेडिसिन सेवा पनि विस्तार गरेका छौँ र अझ विशेष गरी माइग्रेसन हेल्थमा जुन विदेशमा चाहिँ भन्नाले वैदेशिक रोजगारको सिलसिलामा वा अन्य काममा विदेशमा गएकाहरूलाई तपाईँ चाहिँ भने एयरपोर्टमा देख्नुहुन्छ, हाम्रा माइकिङहरू स्ट्यान्डीहरू त्यहाँ राखेका छौँ। त्यहाँ दिइएका नम्बरहरूमा उहाँले विदेशबाट चाहिँ आफूलाई स्वास्थ्य समस्या पर्दाखेरि परामर्श लिने गरी चाहिँ 24 घन्टा एभाइलेबल पनि बनाएका छौँ। त्यसै गरी हामीसँग दुर्गममा चाहिँ विशेषज्ञ र विशेषज्ञ सेवा पुर्याउन नसक्ने वास्तविक चाहिँ तालाई हामीले मध्यनजर गर्दै तीलाई हाम्रा चाहिँ बनाले केन्द्रमा रहेका र प्रदेशको सदरमुकाममा रहेका प्रादेशिक अस्पतालसँग टेलिमेडिसिन मार्फत पनि जोडेका छौँ। र साथसाथै हामी कहाँ चाहिँ मन्त्रालयमा र मन्त्रालय मातहतका अस्पताल विभागहरूमा केही समस्या छ, गुनासो छ वा पृष्ठपोषण छ भने 1115 मार्फत, वाट्सएप नम्बर मार्फत र गुनासो समिति छ, त्यस मार्फत पनि हामीले त्यो फिडब्याकहरू लिने र त्यही अनुसार सम्बोधन गर्ने कामहरू गरिरहेका छौँ।
हजुर, अब हुन त अलिकति बायस भएको जस्तो देखेर, तर मेरो मात्र नभएर यो सर्वसाधारण सबैको समस्या पनि हो। मैले केही महिना अगाडि मेरो आफ्नै छोरीको स्वास्थ्य सेवा लिन चाहिँ यहाँको कान्ति बाल अस्पताल पुग्दाखेरि त्यहाँ अझैसम्म पनि कम्तीमा एउटा क्युआर कोडबाट टोकनको जुन बस्ने सिस्टम त्यो भएको छैन। सर्वसाधारणहरू धेरै नै खाजा खाने समय यहाँको 1 घन्टा 2 घन्टा हुन्छ, 1.5 घन्टा हुन्छ, त्यो समय कुर्नुपर्ने र त्यसपछि नै सफ्टवेयर बिग्रिने गर्दाखेरि चाहिँ त्यो खालको समस्याहरू पनि छ। त्यसमा सुधार चाहिँ किन देखिएन? यहाँले प्रतिबद्धता पनि जनाउनु भएको थियो अघिल्लो हाम्रो कुराकानीमा।
ए ठिकै छ बनाले, यहाँले मेरो नोटिसमा ल्याउनु भयो। म अहिले यो कार्यक्रम सक्नासाथ म कान्ति बाल अस्पतालको निर्देशकजीलाई सम्पर्क गरेर त्यही अनुसार सुधारको लागि चाहिँ म उहाँलाई अनुरोध गर्छु।
यहाँले आजको कान्तिपुर दैनिकमा पनि हेर्नु भएको होला, 23 वर्षको अन्तरालमा चाहिँ 52,000 नर्स बाहिरिए भन्ने खालको प्रसङ्गहरू पनि छ। त्यसै गरी चाहिँ चिकित्सकहरू पनि धेरै बाहिरिएका प्रसङ्गहरूमा हामीले केही दिन अगाडिको कान्तिपुर सविस्तार कान्तिपुर डायरी मार्फत पनि हामीले प्रसारण गरेका थियौँ। यस्तो खालको कुराहरूले गर्दा चाहिँ कस्ता खालका कुराहरू यहाँले सरकारले भोग्न बाध्य भएको छ, चुनौतीहरू के के भएको छन्?
सबभन्दा पहिले त हामी कहाँ चाहिँ जुन किसिमले चाहिँ जनशक्तिहरू भन्नाले उत्पादनहरू भइरहेछ त्यही अनुसार चाहिँ सरकारी सेवामा र बाँकी रहेको निजी सेवामा पनि उहाँहरूलाई चाहिँ रोजगारीको अवसर र त्यो रोजगारीको अवसरमा उहाँहरूको सेवा सुविधालाई उचित सम्बोधन गर्न नसकेकै कारणले गर्दा ब्रेन ड्रेन भन्ने गर्छौँ। हाम्रा नर्सिङ तथा चिकित्सकहरू विदेश पलायन चाहिँ हुने क्रम चाहिँ पछिल्लो समयमा बढ्दो क्रममा छ। किनभने देशमा भोलिको यस्तै स्थिति रह्यो भने हाम्रा स्वास्थ्य संस्था चलाउन स्वास्थ्य मन्त्रालयलाई विदेशबाट नै स्वास्थ्य कर्मीहरूलाई चाहिँ हायर गर्नुपर्ने स्थिति आउने हो कि भन्ने चाहिँ चिन्ता चाहिँ स्वास्थ्य मन्त्रालयलाई परेको छ। त्यही भएर हामीहरूले नयाँ दरबन्दी थप्नलाई सेवा सुविधा चाहिँ त्यही अनुसार चाहिँ चिकित्सकलाई दुर्गममा जानेलाई त्यही अनुसारको थप, सुगममा बस्नेलाई कम र रोटेसन र सरुवा प्रणालीलाई पनि पारदर्शी र नियमित सिस्टममा चाहिँ बनाउनको लागि चाहिँ मन्त्रालय विभिन्न आफ्ना सरकारवाला मन्त्रालय, अर्थ मन्त्रालय, त्यसपछि सामान्य प्रशासन मन्त्रालय र आफू मन्त्रालय पनि त्यसमा लागेको छ। र त्यसको चाहिँ गृह कार्य पनि अहिले पछिल्लो समय चाहिँ द्रुततर गतिमा बढेको छ र क्याबिनेटले 15वटा स्वास्थ्य संस्थाहरूको चाहिँ ONM गर्नलाई स्वीकृति पनि दिएको छ र त्यसको गृह कार्य सम्भवतः आज भोलिमा चाहिँ टुङ्गिने पनि छ। र त्यसपछि हामी हाम्रा सङ्घीय अस्पतालहरू र अन्य विशेषज्ञ अस्पतालहरूमा पनि त्यही अनुसार समयक्रमसँगै बढेको बिरामीको प्रकार, बिरामीको भार सबैलाई चाहिँ सम्बोधन गर्ने गरी ONM गर्ने तयारीमा छु।
हजुर, हुन त अब यहाँ अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहसचिव अथवा प्रवक्ता नै हुनुहुन्छ। त्योभन्दा अगाडि विभिन्न विभागमा निर्देशकहरू पनि काम गरिसकेको अनुभवको आधारमा चाहिँ अब हाम्रो मुलुकमा सबैतिरबाट अभाव पनि हो। यो अभावको अवस्थामा पनि हामीले व्यवस्थित रूपमा चाहिँ कसरी काम गर्नुपर्छ होला भन्ने खालको एउटा भिजन अगाडि बढ्नुपर्छ जस्तो लागि केही कहिलेकाहीँ यहाँले अनौपचारिक रूपमा संवाद गर्नुहुन्छ र नि के कस्तो कुराहरू अन्तिममा छौँ।
हजुर, हामीले किनभने न्यूनतम स्रोत साधनमा अधिकतम फाइदा कसरी चाहिँ बनाले निकाल्न सकिन्छ, अधिकतम रिजल्ट कसरी निकाल्न सकिन्छ भन्ने किसिमले नै हाम्रा पैरवी र हाम्रा चाहिँ गृह कार्यहरू भइरहेका छन्। किनभने हामीले नेपाल सरकारको ढुकुटी हामीलाई राम्रोसँग जानकारी छ र त्यही जानकारीका कारणले गर्दा हामीले थुप्रै नयाँ चाहिँ पद सिर्जना गरेर, थुप्रै नयाँ प्रविधि भित्राएर, थुप्रै नयाँ चाहिँ बनाले जनशक्ति राखेर हामी चाहिँ त्यो राख्न सक्ने स्थितिमा छैनौँ। त्यस कारणले गर्दा भएकै जनशक्तिलाई सिप दिने एकातिर र जुन चाहिँ बनाले नयाँ विशेषज्ञ र विशेषज्ञ सेवा दिनको लागि भएका चाहिँ बनाले नर्सिङ तथा चिकित्सकहरूको लागि चाहिँ पद सिर्जना गरेर र केही चाहिँ बनाले कार्यक्रम मार्फत पनि उहाँहरूलाई हायर गरेर चाहिँ सेवा लिने गरी चाहिँ मन्त्रालय अघि बढेको छ।
हस्, समय दिनुभयो, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। र अहिले जल्दो बल्दो समस्याको बारेमा यहाँले चाहिँ उजागर गरेर कान्तिपुर एफएम मार्फत सबैलाई चाहिँ सुसूचित हुने अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै यस भन्नाले स्वास्थ्य बिमा 2072बाट सुरुवात भई 2074 सालमा चाहिँ कानुनी प्रबन्ध गरी चाहिँ अगाडि बढेको र तपाईँ हाम्रो सबैको चाहिँ चासोको विषय र चाहिँ भन्नाले भएका भन्नाले जुन चाहिँ उपलब्धिहरू छन् तिनलाई संस्थागत गर्दै अहिले चाहिँ भन्नाले मन्त्रालयले पछिल्लो समयमा जुन सुधारका प्रयासहरूलाई द्रुतता गतिमा लगेको छ त्यसमा चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह, सेवा प्रदायक स्वास्थ्य संस्था, बिमित सम्बन्ध विभिन्न सङ्घ संस्था, सञ्चार जगत, आम नागरिक र विकास साझेदार लगायत सबैको साथ र सहयोगको जरुरत छ। त्यसकारण यहाँहरूको चाहिँ पृष्ठपोषण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई ज्यादै नै खाँचो छ भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।
हस्, यहाँलाई एउटा कुरा हामी चाहिँ अर्को पटक हामी कुनै समयमा कुरा हुने बेलामा चाहिँ कम्तीमा कान्ति मात्र नभएर सबै अस्पतालमा कम्तीमा त्यो लाइन बस्नेहरू जुन सेवाग्राही हुन्छ उनीहरूको लागि चाहिँ क्युआर कोड चाहिँ व्यवस्था भएको हामी आशावादी हुन्छौँ। त्यो कुरा चाहिँ सुन्न पाइयोस्।
ए हस् हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। हामीले स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित रहेर स्वास्थ्य बिमा कार्यक्रमको अनिलता र लगायतको विषयमा संवाद गऱ्यौँ। आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी लक्ष्मी प्रसाद पोखरेल र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।